परात्पर अखिलेश्वर अकारण करुणा वरुणालय भक्तवाञ्छा कल्पतरु तडिदित विनिदित पीताम्बरधारी पूर्ण ब्रह्म परमात्मा श्रीहरिको वाङ्मय प्रतिमूर्ति स्वरूप श्रीमद्भागवत महापुराण सप्ताह ज्ञान महायज्ञ अन्तर्गत आवाहित पूजित स्थापित 33 कोटी देवी देवताहरूका श्रीचरणमा सादर वन्दना गर्दै व्यासासन गुरुचरण हाम्रा कथाका बीचबीचमा भक्ति सङ्गीतका माध्यमद्वारा हाम्रा कर्णहरूलाई पावन गराउनुहुने सङ्गीतकार मित्रहरू, कौशिक गोत्रमा उत्पन्न भएर दिवंगत हुनुभएका कोही त्यस्ता पितृहरू जसले अप्ठ्यारो गतिलाई प्राप्त गरेर यस संसारमा परिभ्रमण गर्दै हुनुहुन्छ भने त्यस्ता पितृहरूले परमात्माको गतिलाई प्राप्त गरून्। यी भागवतीय गाथालाई श्रवण गरेर परमात्माको गति प्राप्त गरून् भन्ने सुन्दर भावना, सुन्दर कामनाका साथमा समायोजन गरिएको श्रीमद्भागवत महापुराण सप्ताह ज्ञान महायज्ञको चतुर्थ दिवसीय सायङ्कालीन सत्रमा कर्ता परिवारको निमन्त्रणालाई स्वीकार गरेर यज्ञ सफलताको कामनाका साथमा उपस्थित भक्तिमयी माता, भाव पिता, धर्मप्राण युवा दाजुभाइ तथा दिदीबहिनीहरू, मसिना मसिना भाइ बहिनीहरू, हामीहरू यस सुन्दर गृह प्राङ्गणमा यी पावन भागवतीय गाथामा डुबुल्की लगाउँदै लगाउँदै आज चतुर्थ दिवसीय सायङ्कालीन सत्रमा आइसकेका छौँ। दिनभरि यहाँहरू श्रद्धेय गुरुदेवका मुखारविन्दबाट भागवतका अत्यन्त महत्त्वपूर्ण रहस्यका साथमा भागवतीय कथा यहाँहरू श्रवण गर्नुहुन्छ र भागवत बडा सुन्दर ढङ्गले श्रद्धेय गुरुदेवले यहाँहरूलाई श्रवण गराउनुहुन्छ। हेर्नुहोस्, भागवत त हामीहरू जहाँ पनि सुन्छौँ, कथा धेरै हामीहरूले सुनेका छौँ। उसै त कथा जहाँ जसले वाचन गरे तापनि सुन्दर सुनिन्छ, राम्रो सुनिन्छ, किनभने कथाको विशेषता नै राम्रो हो। हेर्नुहोस्, कथा भन्ने बित्तिकै राम्रो हुन्छ। मिश्री जसले खाए पनि गुलियो हुन्छ, खोर्सानी जसले खाए पनि पिरै हुन्छ। त्यस्तै प्रकारले कथा जसले वाचन गरे पनि, भगवानका गुणानुवाद जसले जसरी विस्तार गरे तापनि सुन्दर सुनिन्छ र राम्रो सुनिन्छ र त्यसले अन्तिममा कल्याण पनि गर्छ। तथापि हाम्रो विष्णु गुरुजी, अब यहाँनिर मैले विष्णु गुरुजीका बारेमा धेर भन्न पनि अप्ठ्यारो छ, किनभने आमाका अगाडि मावलको व्याख्या भने जस्तो नि। अब यहाँले 12-15वटा पुराण यही क्षेत्रमा सुनिसक्नु भएको छ, तर विशेष गरेर उहाँको अरू गुरुजीहरूले पनि सबैले राम्रो भन्नुहुन्छ। यो होइन कि अरूले चाहिँ ठिक भन्नुहुन्न भन्ने पनि होइन, तर विष्णु गुरुजीसँग म पनि दुई चारवटा पुराणमा बसेँ, उहाँको चाहिँ अलिक पृथक ढङ्गले अलिकति युवा व्यक्तिहरूले फोकस गरेर उहाँले कथा प्रस्तुत गर्नुहुन्छ र व्यवहारिक कथा, हामीहरूले व्यवहारमा जस्ता प्रकारका कर्म गरिआएका छौँ, गर्दैछौँ, कुन प्रकारको कर्म गर्नुपर्ने हो, अगाडि कस्तो प्रकारको मार्गलाई आत्मसात गर्नुपर्ने हो, यस्ता कुराहरूलाई राखेर उहाँले विशेष कथाबाट व्यवहारमा घटाएर कथा भन्नुहुन्छ। र हामीहरू चाहिँ सिधा कथा भन्छौँ, होइन, सिधै जे छ कथा त्यही भन्ने हो। अब त्यसलाई व्यवहारमा ल्याएर बुझाउन सक्नु चाहिँ उहाँको एउटा क्षमता छ र यसरी यहाँहरूले कथा श्रवण गरिराख्नु भएको छ। र सायङ्कालीन सत्रमा चाहिँ थोरै आधा घन्टा अथवा 15-20 मिनट महात्म्यको प्रसङ्ग हामी पनि कथा भनौँ भन्ने एउटा गुरुजीले भन्नुभयो, ठिकै छ हजुरले कथा भन्नु भनिसके पछाडि मैले पनि ठिकै छ नि त, भागवतको कथा भन्न पाउनु होइन राम्रो कुरा हो भनेर यहाँहरूलाई श्रवण गराउँदैछु। र हिजोका प्रसङ्गमा हामीहरूले भक्तिका पुत्रहरू ज्ञान र वैराग्य जो अचेत अवस्थामा यमुना नदीका पुलिनमा सुतेका छन्, जुन अवस्थामा नारदजीसँग भक्ति माताको भेट भइसके पछाडि नारदजीसँग यी मेरा पुत्रहरूलाई उठाउनका लागि हजुरले कुनै प्रकारको प्रयत्न गरिदिनुहोस् भनेर नारदजीलाई अनुनय विनय गरिन् भक्तिले। अब भक्तिका यी पुत्रहरूलाई उठाउनका लागि नारदजीले धेरै प्रकारको प्रयास गर्नुभयो, तथापि उठाउन नसकेपछि नारदजी घुम्दै घुम्दै बद्री विशाल क्षेत्रमा जानुभयो र बद्री विशाल क्षेत्रमा सनकादि चारजना कुमारहरूसँग जब भेट भयो, भेट भइसके पछाडि नारदजीले जब आकाशवाणी भयो तपाईँले सत्कर्म गर्नुहोस् भनिसके पछाडि सत्कर्मको परिभाषा खोज्दै खोज्दै बद्री विशाल क्षेत्रमा जानुभयो। बद्री विशाल क्षेत्रमा गइसके पछाडि सनकादि कुमारहरूसँग सत्कर्मको परिभाषा प्राप्त गर्नुभयो। सत्कर्म भनेको श्रीमद् भागवतको कथा श्रवण गर्नु, भागवतको अनुष्ठान गर्नु, यज्ञ गर्नु नै सत्कर्म हो।
भन्ने थाहा पाइसके पछाडि अब म अवश्य पनि भागवतको आयोजना गर्नेछु भनेर यसरी दृढ सङ्कल्प लिनुभयो नारदजीले। सनकादि कुमारहरूसँग नारदजीले अब जिज्ञासा गर्नुभयो, ज्ञानयज्ञं करिष्यामि सुखशास्त्र कथोज्ज्वलं भक्ति ज्ञान विरागाणां थापनार्थं प्रयत्नतः। यत्नपूर्वक म श्रीमद् भागवतको कथाको आयोजना गर्नेछु, तर त्यो कथाको आयोजना गर्दा हे गुरुदेव कुन स्थानमा कुत्र कार्य मया यज्ञ स्थलम तद्वाच्यतामिह, कुन स्थानमा भागवतको आयोजना गरे उत्तम हुनेछ, राम्रो हुनेछ, यो ठाउँको निर्देश गर्नुहोस्। कुन ठाउँमा गएर भागवतको आयोजना गर्नाले ती भक्ति माताका ज्ञान र वैराग्य नाम गरेका पुत्रहरू उठ्नेछन्, अनि भागवतको विधान कुन विधानद्वारा भागवतको आयोजना गर्नुपर्छ, कति दिन भागवतको कथालाई श्रवण गर्नुपर्छ, कियद्भि दिवसै श्राव्या श्रीमद् भागवती कथा को विधि तत्र कर्तव्यो, कस्तो प्रकारको विधिलाई अपनाउनुपर्छ अनि कस्तो प्रकारको कर्तव्यलाई पालना गर्नुपर्छ, यी कुराहरू बताउनुहोस् भनेर यसरी सनत कुमारसँग नारदजीले जिज्ञासा गर्नुभयो। जब जिज्ञासा गरिसके पछाडि नारदजीलाई सनत कुमार भन्नुहुन्छ, गङ्गाद्वार समीपे तु तटम आनन्द नामकम। गङ्गा नाम गरेकी नदी जसको सुन्दर पुलिनमा आनन्द नाम गरेको तट छ, जुन हरिद्वार क्षेत्रमा पर्दछ, त्यहाँ गएर हजुरले भागवतको आयोजना गर्नुभयो भने अवश्य पनि ती ज्ञान र वैराग्य भक्तिका साथमा आउनेछन् नारदजी। जहाँ विभिन्न प्रकारका ऋषिहरूले सेवित भएको स्थान छ, देवसिद्ध निसेवितम, देवताहरू पनि विभिन्न समय समयमा आएर जुन स्थानमा परिभ्रमण गर्ने गर्छन्, यस्तो सुन्दर स्थान रहन गएको छ। रम्यम एकान्त देशस्थम हेम पद्म सुसौरभम यत् समीपस्थ जीवानाम वैरम चेतसि न स्थितम। जुन क्षेत्रमा बस्नेवाला जीव जन्तुमा एक आपसमा पराभव छैन, सबैजना मिलेर बसेका छन्, यस्तो सुन्दर स्थान रहन गएको छ आनन्द नाम गरेको तट। त्यहाँ तपाईँले कथाको आयोजना गर्नुभयो भने यत्र भागवती वार्ता तत्र भक्त्यादिकम व्रजेत, भक्तहरू पनि अधिकभन्दा अधिक सङ्ख्यामा भक्तहरू पनि आउनुहुनेछ, सबैजना बसेर भागवतको त्यो रसको आस्वादन गर्नुहुनेछ भनेर यसरी नारदजीलाई सनकादि कुमारहरूले बताउनुभयो। जब यसरी नारदजीले अब भागवतको आनन्द नाम गरेका तटमा गङ्गा नदीका त्यो सुन्दर पुलिनमा भागवतको आयोजना गर्ने निर्णय गर्नुभयो, यो अवस्थामा सारा त्रिलोकीमा हल्ला हुन लाग्यो। कहाँ कहाँ भयो भन्दा भूर्लोके देवलोके च ब्रह्मलोके तथैव च श्री भागवत पीयूष पानाय रसलम्पटा। जो भागवतसँग अलिकति परिचित थिए, जसले भागवतको कथालाई पहिला पनि अलिअलि अलिअलि सुनेका थिए, त्यस्ता व्यक्तिहरू साराका सारा गङ्गा नदीका तटतिर दौडन लागे। धावन्तोप्याययु सर्वे प्रथमम एच वैष्णवाः। भगवानका भक्तहरू एक आपसमा तछाड मछाड गर्दै गर्दै आज गङ्गा नदीका तटतिर आनन्द नाम गरेका तटमा आउन लागे। को को आए भन्दा भन्नुहुन्छ भृगुर वशिष्ठ च्यवनश्च गौतमो मेधातिथिर्देवल देवरातो रामस्तथा गाधिसुतश्च साकलो मृकण्डुपुत्रा त्रिजपिप्पलादा। भृगु आउनुभयो, वशिष्ठ आउनुभयो, यस्तै गरेर गौतम ऋषि आउनुभयो, अरू कोही आएनन् सज्जन। तिनै हाम्रा पुर्खाहरू, जो हाम्रा पुर्खाहरू हुनुहुन्थ्यो तिनै हाम्रा पुर्खाहरू आज गङ्गा नदीका तटतिर भागवत श्रवण गर्नका लागि आउनुभयो। एक्लै आउनु भएन अरे, सपुत्र शिष्याः, आफ्ना सारा परिवारहरू अनि गुरुहरू आश्रममा बस्नुभएको थियो भने आफ्ना चेलाहरू लिएर साराका सारा परिवारका साथमा गङ्गा नदीका तटमा आउनुभयो। यति मात्रै होइन, वेदहरू आउनुभयो, वेदान्तहरू आउनुभयो, मूर्तिमन्त भएर दशसप्त पुराणानि, 17वटा पुराणहरू मूर्तिमन्त मनुष्यको शरीरलाई धारण गरेर भागवतको श्रवण गर्नका लागि आउँदा भए। गङ्गा जमुना सरस्वती आदि गरेका जति पनि नदीहरू थिए, ठुला ठुला नदीहरू, तिनीहरू स्त्रीको रूपलाई धारण गरे, यिनीहरू पनि आउँदा भए। दण्डकादि गरिएका ठुला ठुला जङ्गलहरू, पहाड पर्वतहरू थिए, साराका सारा आज आनन्द नाम गरेका तटमा भागवत श्रवण गर्नका लागि आए। जो व्यक्ति नआइकन घरमा बसेको थियो, जो व्यक्ति नआइकन आफ्ना आश्रममा बसेको थियो, घरमा बसेको थियो, त्यस्ता व्यक्तिहरू, जो व्यक्तिहरू निमन्त्रणाको अपेक्षा राखेर घरमा बसेका थिए, हामीलाई त बोलाएकै छैन, नबोलाएको ठाउँमा कसरी जाने भनेर यसरी पनि बसेका थिए। हेर्नुहोस्, कथा सुन्नका लागि, भागवत श्रवण गर्नका लागि कहीँ पनि निमन्त्रणाको अपेक्षा राख्नु हुँदैन अरे। हामीहरू जुन स्थानमा जस्तो अवस्थामा भागवत हुँदैछ, भागवत भएका स्थानमा गएर हामीहरूले भागवत नबोलाएका ठाउँमा गएर पनि श्रवण गर्न सकिन्छ, यहाँ कुनै प्रकारको दोष छैन। भृगु ऋषिले भन्नुभयो अरे, गुरुत्वा तत्र नायातान भृगु सम्बोध्य चानत, होइन होइन, निमन्त्रणा पठाएको थियो, मलाई भनिदिनु भनेको थियो, मैले बिर्सेछु, जाउँ भनेर भृगु ऋषिले लिएर आउनुभयो। यसरी साराका सारा भगवानका भक्तहरू भागवत श्रवण गर्नका लागि आए। जब आएका भक्तहरूलाई बस्नका लागि सुन्दर ढङ्गले स्थानको व्यवस्थापन गरियो। एक भागे ऋषिगणा, एकतिर ऋषिहरू बस्नुभएको छ, एकतिर ब्रह्मचारी, एकतिर गृहस्थी व्यक्तिहरू बस्नुभएको छ, एकतिर स्त्री जातिहरू, एकतिर बालबालिकाहरू बस्नुभएको छ। यस्तो प्रकारले स्थानको निर्देशन गरियो। निर्दिष्ट गरिएका स्थानमा सबै आफ्ना आफ्ना स्थानमा बस्न लाग्नुभयो। जब भागवतको सुन्दर ढङ्गले आयोजना हुन लाग्यो, भागवतको प्रारम्भ हुन लाग्यो, त्यो अवस्थामा विमानानि समारुह्य कियन्तो देवनायकाः कल्पवृक्ष प्रसून स्थान शर्मा तत्र समाकिरन। आकाश मार्गबाट विमानमा देवी देवताहरूले पुष्पको वृष्टि गराउन लागे। यस्तो सुन्दर ढङ्गले भागवत हुन लाग्यो। सनत कुमारले यहाँनिर भागवतको कथालाई विस्तार गर्नुभयो। भागवत कहिले श्रवण गर्नुपर्छ, भागवत कुन दिन श्रवण गर्नुपर्छ भनेर जिज्ञासा गरेका खण्डमा सनत कुमार भन्नुहुन्छ, सदा सेव्या सदा सेव्या श्रीमद् भागवती कथा। यो भागवतको कथा त जहाँ मिल्छ, जतिखेर मिल्छ, जुन अवस्थामा मिल्छ, जुन समयमा मिल्छ, सदा सर्वदा सेवनीय छ भागवतको कथा। यस्या श्रवण मात्रेण हरिचित्तम समाश्रयेत, जहिलेसम्म भगवान श्रीहरिले चित्तमा निवास गर्नुहुन्न त्यति बेरसम्म भागवतको कथालाई श्रवण गर्दै रहनुपर्छ भनेर यसरी भागवतको कथा प्रारम्भ गर्नुभयो, श्रवण गराउनुभयो। ग्रन्थोष्टादश साहस्रो द्वादश स्कन्ध संहित भागवतको परिचय दिनुहुन्छ। 18,000 श्लोकले युक्त भएको, 12वटा स्कन्धले युक्त भएको, परीक्षित र सुखदेवको संवादले युक्त भएको अत्यन्त पावन भागवत रहन गएको छ। त्यति बेरसम्म यो संसारमा जन्मिएको जीवले परिभ्रमण गर्छ जति बेरसम्म उसका कर्णमा भागवतीय गाथाको भागवतीय यी शब्दहरू, भागवतका कथाहरू श्रवण गर्दैन व्यक्तिले, त्यति बेरसम्म यो संसारमा उसले परिभ्रमण गर्नुपर्छ। शास्त्र मुक्तिदानेन गर्जते, जति पनि अरू शास्त्रहरू छन् यिनीहरूको भागवतका अगाडि कुनै कुनै पनि प्रयोजन छैन। ताकि भागवत एउटै मात्र परिपूर्ण ग्रन्थ हो जसलाई श्रवण गर्नाले सम्पूर्ण ग्रन्थहरू श्रवण गरेको फललाई प्राप्त गर्न सकिन्छ। एकम भागवतम शास्त्रम, जसले मोक्षको गति चाहन्छ, जसले यो संसारमा रहँदाखेरि उन्नति प्रगति चाहन्छ, जसले आफ्नो शरीरलाई आरोग्य चाहन्छ, जसले धन दौलतले युक्त परिवारले युक्त यो संसारमा रहन चाहन्छ, त्यस्ता व्यक्तिले श्रद्धा भक्तिपूर्वक यो भागवतको सेवन गरेछ, श्रवण गरेछ भने ती सारा फललाई उसले प्राप्त गर्न सक्दछ। कथा भागवतस्यापि नित्यं भवति यद्गृहे। नारदजीलाई भन्नुहुन्छ, जुन घरमा भागवतको सप्ताहका रूपले कथा श्रवण गरिन्छ अथवा सप्ताहका रूपमा भागवतको आयोजना गरिन्छ भने त्यो घर त वास्तवमा घर होइन। त्यो घर त के हो भने तद्गृहं तीर्थरूपम हि वसतां पापनाशनम। त्यो घर त तीर्थ समान भयो, त्यो घर त मथुरा काशी वृन्दावन भयो, तीर्थ समान भयो, मन्दिर समान भयो त्यो घर, जुन घरमा भागवतको आयोजना गरिएको छ, सारा भक्तहरू आएर बस्नुहुन्छ। त्यस कारणले गर्दा भागवतको महिमा यसरी रहन गएको छ भनेर यसरी बताउनुहुन्छ। तर यहाँनिर के भन्नुहुन्छ भने श्लोकार्धम श्लोकपादम वा नित्यम भागवतोद्भवम, जो व्यक्तिले आफ्ना मुखद्वारा यी भागवतका श्लोकलाई पढ्छ, उद्गान गर्छ भने सबै सक्दैन भने श्लोकार्धम आदि श्लोक पढोस्, त्यो पनि सक्दैन भने श्लोक पादम वा श्लोकको एउटा पाउ मात्र पढोस्। तर के गरोस् भन्दा पठस्व स्वमुखे नैव, आफ्ना मुखद्वारा नै यदि उच्चारण गरेछ भने यदिच्छसि पराम गतिम, यदि परमात्माको गतिलाई चाहन्छ, ईश्वरको गतिमा जान चाहन्छ, मोक्ष गति चाहन्छ व्यक्तिले भने आफ्नै मुखद्वारा भागवतको पाठ गरोस् भनेर यहाँ बताउनुहुन्छ। हेर्न, सुनेको कुरा मात्र विश्वास नहुन पनि सक्छ अरे, आफैले प्र्याक्टिकल गरेर हेरियो, आफैले प्रयोग गरेर हेरियो भने त्यो चाहिँ पक्का हुन सक्छ। एउटा परिवारमा तिन चारजना व्यक्ति बस्दा रहेछन्। तिन चारजना व्यक्ति बस्थे, भर्खर भर्खर विवाह गरेर ल्याएकी एउटी दुलही पनि थिइन्, छोरा बुहारी बाबु आमा। अनि धेरै पहिलाको कुरा हेर्नु, यिनीहरूले के सुनेका रहेछन् भने ऐना हुन्छ भन्ने सुनेका थिए, ऐना हुन्छ भन्ने सुनेका थिए, तर देखेका थिएनन्। अब एक दिन के गरेछन् ती छोरा चाहिँ भने, छोरा चाहिँ बजार डुल्न गएछन्। बजारमा डुल्न जाँदा त ठुलो एउटा ऐना राखेको रहेछन्। ऐना राखेको यिनले ऐना यसो हेरे, ऐना देखे, देख्ने बित्तिकै ऐनामा यिनले आफ्नो प्रतिबिम्ब देखे, आफ्नो अनुहार देखे, ओहो बडा राम्रो लाग्यो ऐना। यिनले ऐना किनेर घरमा लिएर आएन। घरमा लिएर आए, एउटा कपडाले लपेटे, लपेटेर यिनले त्यो ऐना आफ्नी श्रीमतीलाई पनि देखाएनन्, आफ्नी आमालाई पनि देखाएनन्। यिनले के गरे भन्दा ऐना लगेर बाकसमा लगाए। जब अवसर प्राप्त हुन्छ, श्रीमती नभएको आमा नभएको अवसर पारिसके पछाडि यिनले बाकस खोल्ने, अनि बाकस खोलेर एकचोटि ऐना हेर्ने, फेरि ऐनालाई बाकसमै राख्ने, त्यस्तो गर्न लागे। यिनकी श्रीमती बडा चलाख रहेछ। श्रीमतीले विचार गरे नि बुढा मान्छे के हेर्छन् यो बाकसमा भन्ने यिनलाई लाग्यो। एक दिन यस्तो मौका पारिन्, आफ्ना श्रीमान नभएको मौका पारेर यिनकी श्रीमतीले त्यो बाकस खोलिन्। बाकस खोलेर कपडालाई फुकाइन्, फुकाएर ऐना हेरिन्। जब ऐना यिनले हेरिन्, ऐना हेर्ने साथै त डाको छोडेर रुन लागिन्, रुन थालिन्। रोइसके पछाडि यिनकी बुढी सासू आमाले सोधिन्, होइन दुलै किन रोयौ भनेर सोधिन्। सोद्धाखेरि हेर्नुहोस् आमा, तपाईँका छोरा त खुब इमान्दार छन् भन्नुहुन्थ्यो, तपाईँका छोरा त इमान्दार छन् भन्नुहुन्थ्यो भन्ने। होइन मेरो नानी त्यस्तो छैन, इमान्दारै छ, के गडबड भयो भन्दाखेरि हुन्छन् तपाईँका छोरा इमान्दार, हेर्नु त यहाँ अर्की ल्याएर राखेका रहेछन्, त्यही भएर यहाँ खुसु खुसुक आएर हेर्थे भन्नु। यिनले त्यसो भन्नु, होइन त्यसो त नगर्नु पर्ने भन्यो, किन हुन्थेन हेर्नु यहाँ भन्यो। अब आमा आइन्, आमा आएर यसो आँखा पुसेर हेरिन्, हेर्दाखेरि त यसो ऐना हेरिन्, हेर्नु आमाले, हो त रहेछ त बुहारी ल्याउन त ल्याएछ, तर मभन्दा नि बुढी ल्याएछ भन्दैन। त्यस कारणले गर्दा होइन, पठस्व स्वमुखे नैव यदिच्छसि पराम गतिम, यदि आफ्नो गति राम्रो होस् भन्न चाहन्छ व्यक्तिले भने आफ्नै मुखद्वारा भागवत पढ्नुपर्छ। यश्च भागवतम शास्त्रम वाचयेत अर्थतो निशम जन्मकोटिकृतम पापम नश्यते नात्र संशय। जो व्यक्तिले भागवतको वाचन गर्छ, कथा श्रवण गराउँछ, सुन्छ भने उसले जन्मकोटिकृतम पापम, करोडौँ जन्मसम्म गरेका पाप ताप सन्ताप नष्ट भएर ऊ शुद्ध बुद्ध भएर जान्छ भनेर यसरी भागवतको महिमालाई बताउनु भयो। अगाडि सनत कुमार भन्नुहुन्छ, आजन्म मात्रमपि येन सठेन किञ्चित चित्तं विधाय सुखशास्त्र कथा न पिता चाण्डालवच्च खरवत बतते न नीतम मिथ्या सजन्म जननी जनि दुःख बाजा। जो व्यक्तिले जन्मदेखि लिएर अहिलेसम्म एक क्षण पनि भागवतको कथा श्रवण गरेन भने वास्तवमा त्यो व्यक्ति त चाण्डाल समान हो, खर समान हो। त्यसले त के गर्यो भन्दाखेरि आफ्नी आमालाई त्यो प्रसव पीडा दिनका लागि मात्र यो संसारमा आयो भनेर कसले भन्छ भन्दा एवं वदन्ति देवी देव समाज मुख्या, देवताहरूका सभामा ती ठुला ठुला देवी देवताहरूले त्यसो भन्ने गर्छन् अरे। धिक्कार छ त्यो व्यक्तिलाई जसले धरतीमा मानव भएर जन्मिएर एक क्षण पनि जीवनभरि एक क्षण पनि भागवतको कथा श्रवण गरेन, त्यस्ता व्यक्तिलाई धिकार छ भनेर भन्ने गर्छन्। त्यस कारणले गर्दा दिनानाम नियमो नास्ति सर्वदा श्रवणम मतम। त्यस कारणले गर्दा हेर्नुहोस् नारदजी, दिनको कुनै प्रकारको नियम छैन। सर्वदा श्रवणम मतम, जहिलेबाट प्रारम्भ गरेर जहिलेसम्म श्रवण गरे तापनि हुन्छ भागवत। तर सत्येन ब्रह्मचर्येण सर्वदा श्रवणम मतम अशक्यत्वात् कलौ बोध्यो विशेषोत्र सुकाज्ञा। शुकदेव महामुनिको आज्ञा अनुसार कलियुगमा प्राणीहरू, कलियुगका मानवहरू ब्रह्मचर्यमा रहनका लागि अनि शौचमा रहनका लागि, यस्तै गरेर व्रतको अनुष्ठानमा रहनका लागि अत्यन्त कठिन हुने भएका कारणले गर्दा कलियुगमा चाहिँ सप्ताहका हिसाबले भागवत श्रवण गर्नु उत्तम मानिन्छ भनेर यहाँ बताउनु भयो। यत्फलं नास्ति तपसा न योगेन समाधिना अनयासेन तत्सर्वं सप्ताह श्रवणे लभेत। तपस्या गर्दा योगद्वारा शरीरलाई शीर्ण जीर्ण गराउँदा अनि विभिन्न प्रकारका यज्ञ यज्ञादि गर्दा जुन फल प्राप्त हुने हो, सप्ताहको रूपमा भागवत श्रवण गर्नाले त्यही फल प्राप्त गर्न सकिन्छ भनेर यसरी सप्ताहको महिमालाई गाएर सुनाउनु भयो। अगाडि गएर शौनकादि 88,000 ऋषिले प्रश्न गरे सुत पौराणिक समक्ष, निश्रेयसे भागवतम पुराणम जातम कुतो योग विदादि सूचकम। वास्तवमा भागवत अत्यन्त पवित्र पावन ग्रन्थ रहेछ, शक्तिशाली ग्रन्थ रहेछ। यो भागवतको जन्म कहाँबाट भयो, कहिलेबाट भागवतको यसरी महिमा बढेर गयो, भागवतको महत्ता के कारणले गर्दा यसरी बढेर गयो भनेर यसरी सोध्नुभयो। सोधिसके पछाडि सुत पौराणिक शौनकादि 88,000 ऋषिलाई भन्नुहुन्छ, हे शौनकादि 88,000 ऋषि हो, भगवान श्रीकृष्ण जब यो धराधाममा आएर विभिन्न प्रकारका लीला गर्दै गर्दै यो धराधाम त्याग गर्ने अवस्थामा पिप्पलका फेदमा बस्नुभएको थियो, जुन अवस्थामा उद्धवजी गएर भगवानसँग प्रश्न गर्नुभयो, भगवान आजसम्म हजुरले यो धराधाममा रहेर विभिन्न प्रकारका उद्दण्ड गर्नेवाला व्यक्तिलाई को सम्मान गर्नुभयो, आज हजुर यो धराधाम त्याग गरेर जाँदै हुनुहुन्छ। अब हजुरले यो धराधाम त्याग गरेर जाँदै गर्दा हजुरका भक्तहरूले कसरी तपाईँको सान्निध्यतालाई प्राप्त गर्दछन्? किनभने निर्गुणोपासने कटम अत किञ्चित विचारय, निर्गुण निराकार ब्रह्मको चिन्तन गर्न त सबैको बुद्धिको पहुँच हुँदैन, सबैसँग त्यो ज्ञान हुँदैन, त्यो बुद्धि हुँदैन। त्यस कारणले गर्दा निर्गुण ब्रह्मको उपासना गर्दा जुन फल प्राप्त गर्न सकिने हो त्यो फल चाहिँ कसरी भक्तहरूले प्राप्त गर्न सक्छन् भनेर यसरी प्रश्न गर्नुभयो। प्रश्न गरिसके पछाडि भगवान श्रीकृष्णले भन्नुभयो, हेर उद्धव, जब म यो धराधाम त्याग गरेर जान्छु, जाने अवस्थामा मेरो तेजलाई म भागवतमा लगेर धारणा गर्नेछु भनेर भगवान श्रीकृष्णले वचन प्रदान गर्नुभयो। अन्ततोगत्वा भगवान जब यो धराधाम त्याग गरेर जाँदै गर्दा आफ्नो तेजलाई ल्याएर भगवानले भागवतमा स्थापना गर्नुभयो। तिरोधाय प्रविष्टोयम श्रीमद् भागवतार्णवम, भागवत रूपी समुद्रमा भगवान श्रीकृष्णले आफ्नो तेजलाई थापित गर्नुभयो। त्यही भएर तेनेयं वाङ्मयी मूर्ति प्रत्यक्ष वर्तते हरे। त्यही भएर भगवान श्रीकृष्णको प्रत्यक्ष वाङ्मय मूर्ति भनेर श्रीमद् भागवतलाई भनिन्छ। भागवतका प्रत्येक अध्याय अध्यायमा, प्रत्येक अक्षर अक्षरमा, प्रत्येक पन्ना पन्नामा भगवान श्रीकृष्णको वास छ। त्यही भएर भगवान श्रीकृष्णले यसरी आफ्नो तेजलाई भागवतमा स्थापना गर्नुभयो भनेर यसरी शौनकादि 88,000 ऋषिलाई सुत पौराणिकले यो सुन्दर आख्यान बताउनुभयो। अगर दारिद्र्य दौर्भाग्यलाई शमन गर्नेवाला, पाप ताप सन्तापलाई नष्ट गर्नेवाला यो भागवत अत्यन्त पावन रहन गएको छ। जसले श्रद्धा र भक्तिपूर्वक भागवतको श्रवण गर्छ भने उसले चतुर्विध पुरुषार्थलाई प्राप्त गर्न सक्छ भनेर यो कथा श्रवण गराउनुभयो। जब यसरी सुन्दर ढङ्गले आनन्द नाम गरेको तटमा भागवतको कथा भइरहेको थियो, त्यसै अवस्थामा एउटी देवी अत्यन्त सुन्दरी दुईजना पुरुषहरूका साथमा भागवतको महिमा गाउँदै गाउँदै त्यो सभामा प्रवेश गरिन्। श्रीकृष्ण गोविन्द हरे मुरारे नाथेति नामानि मुहुर्वदन्ति। हे श्रीकृष्ण, हे गोविन्द, हे हरे, हे मुरारे, हे नाथ, हे नारायण भन्दै भन्दै त्यो सभामा प्रवेश गरिन्। जति पनि भक्त सज्जनहरू हुनुहुन्थ्यो त्यो अवस्थामा भक्त सज्जनहरूले विचार गर्नुभयो, वास्तवमा यी को हुन्, कहाँबाट आइन् भनेर एक आपसमा खुल्दुली हुन लाग्यो। कथम प्रविष्टा कथमा गतेयम मध्ये मुनीनाम इति तर्कयन्तः, एक आपसमा तर्क वितर्क हुन लागे। त्यो अवस्थामा सनत कुमारले भन्नुभयो, उच्चु कुमारा वचनम तदानीम कथार्थतो निष्पतिता धुनेयम एवं गिरसा सच्युता निशम्य सनत कुमारम निजगाद नम्राः। जब यो वचनलाई भक्ति माताले सुन्नुभयो, सुन्ने साथ भक्ति माताले भन्नुभयो, क्वाहम तु तिष्ठा मेदुना ब्रुवन्तु ब्रह्मा इदम ताम गिरिमुचिरेते। म कहाँ बसौँ भनेर यसरी भक्ति माताले भन्नुभयो। भनिसके पछाडि ब्रह्माजी आदि गरेका देवी देवताहरूले भनिदिए, निरन्तरम वैष्णव मानसानी, हे देवी तिमी नित्य निरन्तर सारै भक्तहरूका मन मस्तिष्कमा बस भनेर यसरी भक्तहरूका मन मस्तिष्कमा भक्ति माताको स्थापना गराउनुभयो। सातम च तिष्ठस्य सुधैर सन्त्रया निरन्तरम वैष्णव मानसानी। यस्ता प्रकारले भक्ति मातालाई सबै भक्त सज्जनहरूका हृदयमा बस्नका लागि प्रेरणा गर्नुभयो। त्यही भएर त तपाईँ हामी भक्तिका साथमा भागवत श्रवण गर्ने गर्छौँ। यो सुन्दर कथा सनकादि कुमारले नारदजीलाई विस्तार गरेर श्रवण गराउनुभयो। यही कथा हामीहरूले पनि यथामति कौशिक गोत्रमा उत्पन्न भएर दिवंगत हुनुभएका सबै सबै पितृहरूको वैकुण्ठमा वास होस् भन्ने कामनाका साथमा समायोजन गरिएको श्रीमद्भागवत महापुराण सप्ताह ज्ञान महायज्ञको चतुर्थ दिवसीय सायंकालीन सत्रमा यथामति विस्तार गर्यौँ। हामीहरूले भन्दाखेरि कोही कमी कमजोरी भयो भने र यहाँहरूले श्रवण गरिरहँदाखेरि कोही कमी कमजोरी भयो भने कुनै परमपुरुष परमात्मा श्रीहरिले परिपूर्ण गर्नुहुनेछ। भागवत भगवानले तपाईँ हामी सबैको कल्याण गरून् भन्दै कथाका प्रसङ्गबाट हाम्रा वाणीहरूलाई विराम दिने अनुमति चाहन्छौँ। अब हामीहरू ज्ञान मञ्च यस्तै गरेर भक्ति सङ्गीतमा आनन्दित हुनेछौँ। भागवत भगवानको, भक्तवत्सल भगवानको,